अर्जुनले भने, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धि योग नै ठूलो हो भने किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? अघिल्लो अध्यायमा भगवान श्रीकृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूपका सम्बन्धमा विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धि योग वा कृष्ण भावना नै आत्मा साक्षात्कारको मार्ग हो भन्नुभएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताका रूपमा पनि लिने गरिन्छ र यस्तो गलत बुझाइ भएको मानिस नाम जपद्वारा पूर्ण रूपले कृष्ण भावना भावित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्ने पनि गर्दछन्। तर कृष्ण भावना अमृत दर्शनको ज्ञान नपाइकन एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। यसो गर्दा अल्पज्ञ मानिसहरूबाट यस्तो पूजा वा प्रशंसा पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावनामा बुद्धियोग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने न्यु पारेर चतुरतापूर्वक युद्धबाट बच्न चाहन्थे, तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु श्री कृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको त्यही जिज्ञासाको उत्तर दिँदै भगवान श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोगको अर्थात् कृष्ण भावना भावित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित होस्। अघिल्लो अध्यायमा भगवद्गीताको प्रस्तावनाका रूपमा सांख्य योग, बुद्धि योग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्न र नौ सिकारुको अवस्था जस्ता धेरै प्रकारका मार्गहरूको व्याख्या भएको थियो। यो सबै कुरा त्यहाँ अलि अव्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमको मार्गनिर्देशन हुनु आवश्यक थियो। त्यसैले अर्जुनले यो सन्देह हुने खालको विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अपव्याख्यामा नपरी स्पष्ट कुरा बुझ्न सक्दछन्। हुन त कृष्णले शब्दजालमा पारेर अर्जुनलाई अल्मल्याउन खोज्नु भएको होइन, तैपनि अर्जुनले जडतावश भनौँ वा सक्रिय सेवावश भनौँ कृष्ण भावनाको प्रक्रियालाई बुझ्न सकेनन्। अर्को शब्दमा भन्ने हो भने अर्जुनले यी प्रश्नहरू सोधेर भगवद्गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने विद्यार्थीहरूलाई स्पष्ट मार्ग देखाइएका छन्। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिले भनिसकेँ, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानी हुन्, अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। यही गीताको दोस्रो अध्यायको 29औं श्लोकमा सांख्य योग र कर्मयोग वा बुद्धि योग यी दुई प्रकारका पद्धतिहरूको व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवान त्यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्माका स्वभावको विश्लेषणात्मक अध्ययन वा सांख्य योग त दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्का प्रकारका मानिसहरू दोस्रो अध्यायको 61औं श्लोकमा बयान गरिए जस्तै कृष्ण भावनामा रहेर काम गर्दछन्। दोस्रो अध्यायको 39औं श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धियोग वा कृष्ण भावनाको नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्दछन्। यस पद्धतिमा अरू कुनै त्रुटि छैन।
यही सिद्धान्तलाई 61औं श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गर्नुभएको छ। यो बुद्धियोग सम्पूर्ण रूपले भगवानमा, विशेषतः कृष्णमा आश्रित छ र यही विधिद्वारा नै सबै इन्द्रियहरूलाई सजिलैसँग वशमा ल्याउन सकिन्छ। अत यी दुवै प्रकारका योग विधिहरू धर्म र दर्शनका रूपमा एक अर्कामा अन्यायश्रित छन्। दर्शन बिनाको धर्म भावुकता वा धर्मान्धता मात्र हुन्छ भने धर्म बिनाको दर्शन पनि मानसिकता, तर्क वितर्क मात्र बन्न पुग्दछन्। मानिसको अन्तिम लक्ष्य कृष्ण नै हुनुहुन्छ, किनभने निरन्तर परम सत्यको खोजी गरिरहने दार्शनिकहरूको पनि अन्त्यमा भगवान श्रीकृष्ण अमृतमै पुग्दछन्। यसको उल्लेख पनि भगवद्गीतामा पाइन्छ। परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्नु नै सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो जसद्वारा बिस्तारै कृष्ण भावना अमृतसम्म पुग्न सकिन्छ। र अर्को प्रत्यक्ष विधि पनि छ, त्यो हो कृष्ण भावना अमृतमै रहेर हरेक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु। यी दुईवटा मार्गहरूमा कृष्ण भावना नै उत्तम मार्ग हो, किनभने यसमा दार्शनिक विधिद्वारा इन्द्रियहरूलाई शुद्धिकरण गरिराख्नु पर्दैन। कृष्ण भावना स्वयं नै एउटा शुद्धिकरण प्रक्रिया हो। यो भक्ति योग, भक्ति सेवा, भागवत प्राप्तिको प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि छ। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा नै जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। भौतिकवादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराको व्यवस्था गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्र सन्यास लिन सक्दछ। हृदय शुद्ध नभइकन सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिँदैन। अनुभव सिद्ध दार्शनिकहरू भन्दछन्, सन्यास ग्रहण गरेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान नै भइहाल्छन्। तर यो सिद्धान्तलाई भगवान कृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नपारिकन लिइने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न गर्दछ। अर्कातिर आफ्ना निर्धारित कर्तव्य कर्महरू पुरा नगरिकनै पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्दछ भने त्यस क्षेत्रमा उसले जे जति उन्नति गर्न सक्दछ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। बुद्धियोग अर्थात् यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठुलो भन्दा ठुलो कठिनाइबाट पार पाउन सक्ने हुन्छ। हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्ने पर्दछ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैनन्। यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरा हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने हो भने भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर त आत्माद्वारा सञ्चालित हुने एउटा मृत वाहन जस्तो हो। आत्मा भने सधैँ क्रियाशील रहिरहन्छ र एक छिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावना युक्त सत्कर्ममा लगाइराख्नु पर्दछ, अन्यथा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्दछ। भौतिक शक्तिका सम्पर्कमा आउन साथ आत्माले भौतिक गुण ग्रहण गर्दछ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्रसम्मत कर्तव्यमा लगाइराख्नु पर्दछ। तर यदि आत्मा कृष्ण भावनामृतका स्वाभाविक कार्यका मा लाग्दछ भने उसले जे गर्दछ त्यसबाट उसको कल्याण नै हुन्छ। श्रीमद्भागवतमा यो कुराको पुष्टि यसरी गरिएको छ। यदि कसैले कृष्ण भावना अमृतलाई अँगालेको छ भने त्यसले शास्त्रसम्मत कर्म गर्न नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि र आफ्नो स्तरबाट पतित भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ वा हानि हुँदैन। यसको विपरीत यसैले समग्र शास्त्रसम्मत कार्य त गरिएको छ, तर ऊ कृष्ण भावना भावित छैन भने त्यसको केही काम छैन। अत कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्यसम्म पुर्याउनका लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छन्। जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखिएको छ तर मनले इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटी वा पाखण्डी भन्नुपर्दछ र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। कैयौँ यस्ता ठगहरू पनि छन् जो कृष्ण भावना अमृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन्, तर देखावटी ध्यान गर्ने गर्दछन्। वास्तवमा यस्ता मानिसका मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन रहिरहन्छन्। यस्ता कपटीहरूले आफ्ना अनुयायीहरूलाई कुमार्गतिर लैजाने शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्दछन्, तर ती व्यक्तिहरू यो श्लोक अनुसार सबैभन्दा ठुला ठगहरू हुन्। इन्द्रिय भोगका लागि गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधि विधानलाई पालन गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ। तर जो आफूलाई योगीका रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका लागि विषयको खोजीमा लागिरहन्छ, त्यो सबैभन्दा ठुलो धूर्त हो, चाहे उसले कति नै दार्शनिक उपदेश किन नदियोस्। त्यस्ता व्यक्तिको ज्ञानको कुनै मूल्य हुँदैन, किनभने त्यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावले भगवानके मायाले अपहरण गरिदिन्छन्। त्यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ, त्यसैले तिनीहरूका योगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको आध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवस्थामा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु र भागवत धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थ गति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्दछ। आत्मसाक्षात्कार गर्नका लागि मानिसले शास्त्रमा वर्णन गरिए अनुसार संयमित जीवनयापन पनि गर्न सक्दछ र आसक्त नभइकन पनि आफ्नो कार्य गर्दै रहन पनि सक्दछ। यसरी नै उसले प्रगति पनि गर्न सक्छ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर निर्दोष मानिसहरूलाई ठग्ने मिथ्याचारी पाखण्डीहरूद्वारा त निष्ठापूर्वक आफ्नै काम गरिरहने व्यक्ति नै उत्तम हुन्छ। आफ्नो जीविका लागि ध्यानको ढोग गर्ने पाखण्डी ध्यानीभन्दा इमान्दारितापूर्वक गल्लीमा बढार्ने कुचो लगाउने व्यक्ति कता हो कता ठुलो हुन्छ। तिमीले आफूलाई तोकिएको कर्म गर। कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण गर्न पनि सक्दैनौ। कैयौँ यस्ता छदमभेषी देखावटी ध्यानीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको मिथ्या वर्णन गर्दछन् र कैयौँ यस्ता ठुला ठुला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको धाक लगाएर आफूलाई ठुलो देखाउन चाहन्छन्। तर भगवान कृष्णले अर्जुन यस्ता प्रकारका मिथ्याचारी बनुन् भन्ने चाहनुहुन्थ्यो। उहाँ त अर्जुनले क्षत्रियका लागि निर्धारित गरिएका कर्तव्यहरू नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि थिए। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियत कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मषहरूबाट मुक्त हुन पुग्दछ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ न त कुनै शास्त्रले अनुमोदन गर्दछ। जे जस्तै जेसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्दछ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभइकन अनुत्तरदायी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिबाट ग्रस्त छन्। यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारिकन मानिसले तथाकथित आध्यात्मिकवादी बन्ने प्रयास गर्नु हुँदैन र आफ्ना सम्पूर्ण कर्महरू छोडेर अर्काका भरमा बाँच्ने कोसिस पनि गर्नु हुँदैन। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्नु पुग्दछन्। त्यसैले हे कुन्तीपुत्र, विष्णुको प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यस्तो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्दछ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हुनुहुन्छ वा यज्ञ सम्पादन गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई नै सन्तुष्ट पार्नु नै हो। वेदमा भनिएको छ, यज्ञो नै विष्णु। अर्को शब्दमा भन्दा कसैले तोकिएका यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अत कृष्ण भावना अमृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरा यो श्लोकमा भनिएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नुपर्दछ। यसबाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुनेछन्, किनभने राम्रो र नराम्रो दुवै किसिमका कर्मका आफ्ना फल हुन्छन् र यस किसिमका कर्मफलको कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले कृष्ण विष्णुलाई खुसी गराउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्दछ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्दछन्। यही नै काम गर्ने महान कला हो। यस पद्धतिको रूपमा एउटा अति कुशल मार्गदर्शनको आवश्यकता हुन्छ। त्यसैले यो भगवान कृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्दछ या स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्दछ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कार्य गर्ने अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि कार्य गरिनु हुँदैन, बरु प्रत्येक कार्य भगवान कृष्णका सन्तुष्टिका लागि गरिनुपर्दछ। यस्तो अभ्यासले मानिसलाई कर्मफलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेमा भक्तिका स्तरसम्म पुर्याउँदछ र यसले मानिसलाई भागवत धाममा समेत पुर्याउँदछ। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ।
किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पनि पाउनेछौ। प्राणीहरूका स्वामी भगवान विष्णुले यो भौतिक सृष्टिको रचना गरेर बद्ध जीवनलाई आफ्नो घर भागवत धाम फर्किने एउटा सुअवसर, प्रकृतिका सुअवसर प्रदान गर्नुभएको छ। यस भौतिक सृष्टिका सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृतिका बन्धनमा परेका छन्, किनभने तिनीहरूले भगवान विष्णु वा कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सेका छन्। वैदिक सिद्धान्तहरूले हामीलाई भगवानसँगको हाम्रो शाश्वत धर्मलाई, शाश्वत सम्बन्धलाई सम्झाइदिन मद्दत गर्दछन्। भगवानले भागवत गीतामा भन्नुभएको छ, सम्पूर्ण वेदहरूको लक्ष्य मलाई नै बुझ्नु हो, वैदिक ऋचाहरूमा भनिएको छ। अर्थात् भगवान विष्णु नै सम्पूर्ण प्राणीहरूका स्वामी हुनुहुन्छ। श्रीमद् भागवतको श्री शुकदेव स्वामीले भगवानलाई विविध विविध प्रकारले स्वामीका रूपमा यसरी बयान गर्नुभएको छ। भगवान विष्णु प्रजापति हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण विश्वका र सम्पूर्ण सौन्दर्यका स्वामी हुनुहुन्छ र हरेकका संरक्षक पनि हुनुहुन्छ। विष्णुको सन्तुष्टिका लागि यज्ञहरू कसरी सम्पादन गर्नुपर्दछ भन्ने कुराको शिक्षाबद्ध जीवात्माहरूलाई प्रदान गर्ने उद्देश्यले भगवानले यो भौतिक संसारको रचना गर्नुभएको। यसरी विष्णुको सन्तुष्टिका लागि यज्ञ गर्नाले जीवहरू संसारमा रहुन्जेल अत्यन्त सुविधापूर्ण तथा चिन्तारहित जीवन बाँच्न सक्नेछन् र भौतिक शरीर समाप्त भएपछि तिनीहरू भागवत धाममा प्रवेश गर्नेछन्। यो सम्पूर्ण कार्यक्रम नै बद्ध जीवको लागि हो। यज्ञ गर्नाले नै जीवात्मा क्रमश कृष्ण भावना भावित हुन पुग्नेछन् र सबै पक्षबाट देवतुल्य हुन पुग्नेछ। वैदिक शास्त्रहरूले नै कलियुगमा सङ्कीर्तन यज्ञ गर्ने विधान गरेका छन् र यस युगका सबै मानिसहरूको मुक्तिका लागि भगवान चैतन्य महाप्रभुले यस दिव्य विधिको प्रवर्तन गर्नुभयो। सङ्कीर्तन यज्ञ र कृष्ण भावनाको आपसमा राम्रो सम्बन्ध छ। श्रीमद्भागवतमा सङ्कीर्तन यज्ञको विशेष प्रसङ्गमा भगवान श्रीकृष्णकै भक्तिमय स्वरूप र भगवान चैतन्यका बारेमा यस्तो वर्णन गरिएको छ। यस कलियुगमा पर्याप्त बुद्धिले युक्त भएका मानिसहरू सङ्कीर्तन यज्ञद्वारा अङ्ग उपाङ्ग तथा पार्षदहरू सहित भगवानको अर्चना गर्दछन्। यस युगमा वैदिक साहित्यमा उल्लेख गरिएका अन्य यज्ञहरू सम्पन्न गर्न निकै कठिन छ, तर यो सङ्कीर्तन यज्ञ सजिलो र अरू सबै दृष्टिले महान छ। भागवत गीताको 9 अध्यायको चौथो श्लोकमा पनि यसको पुष्टि गरिएको छ। यज्ञहरूद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस देवता बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। देवताहरू संसारिक कार्यका लागि अधिकार प्राप्त प्रशासक हुनु। हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी र यस्तै अन्य वरदानहरू दिने अधिकार देवताका अधीनमा छन्। यी देवताहरू भगवानका शरीरका विभिन्न अङ्गहरूका असङ्ख्य सहायक हुन्। यिनीहरूको प्रसन्नताका र अप्रसन्नताका मानिसहरूद्वारा गरिने यज्ञमा भर पर्दछन्। कुनै पनि यज्ञको उद्देश्य कुनै विशेष देवतालाई खुसी तुल्याउनु हुन्छ। यस्तो भए तापनि सम्पूर्ण यज्ञका प्रमुख भोक्ताका रूपमा भगवान विष्णुकी पूजा गरिन्छ। भागवत गीतामा पनि भनिएको छ, सबै प्रकारका यज्ञहरूका भोक्ता स्वयं भगवान श्रीकृष्ण नै हुनुहुन्छ। अत सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति कृष्णलाई प्रसन्न तुल्याउनु हो। जब यी यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, विभिन्न विभागका प्रमुख भएर रहेका देवताहरू स्वतः प्रसन्न हुन्छन् अनि प्रकृतिको उत्पादनको आपूर्तिमा कुनै कमी हुन पाउँदैन। यज्ञहरू गर्नाले अरू पनि धेरै फाइदाहरू हुन्छन्।
अन्तगत्वा यज्ञले मानिसलाई सांसारिक बन्धनबाट मुक्ति मार्गतिर लैजान थाल्दछ। यज्ञ गर्नाले मानिसका सबै क्रियाकलापहरू शुद्ध हुन पुग्दछन्। वेदहरूमा पनि यस कुराको उल्लेख गरिएको छ। यज्ञ गर्नाले मानिसको आहार खानेकुरा शुद्ध हुन्छ। शुद्ध भोजन गर्नाले मानिसको जीवन नै शुद्ध हुन पुग्दछ। जीवन शुद्ध भएपछि मस्तिष्कका सूक्ष्म तन्तुहरू शुद्ध हुन्छन्। यसरी जब मानिसको समृद्धि शुद्ध हुन्छ अनि ऊ आफ्नो मुक्तिका बारेमा विचार गर्न थाल्दछ। यी सबै कुरा मिलेर मानिसलाई कृष्ण भावनातिर उन्मुख गराउँदछ र यही नै वर्तमान समाजका लागि सबभन्दा आवश्यक पर्ने कुरा हो। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनुहुन्छ। तर जसले देवताहरूद्वारा प्रदत्त योग्य भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी भोग्दछन् त्यो चोर नै हो। देवताहरू भनेका उपभोग्य सामग्रीको आपूर्ति गर्नका लागि भगवान विष्णुद्वारा नियुक्त गरिएका प्रतिनिधि हुन्। निर्धारित यज्ञहरू सम्पन्न गरेर तिनलाई सन्तुष्ट पार्नु पर्दछ। वेदमा अलग अलग किसिमका देवताहरूका लागि अलग अलग किसिमका यज्ञहरू सम्पादन गर्ने विधि दिएका छन्, तर अन्त्यमा ती सबै कुरा भगवान विष्णुमै समर्पित हुने गर्दछ भनिएको छ। जसले भगवानलाई जानेको छैन तिनीहरूका लागि देवयज्ञ गर्ने विधान छ। यज्ञकर्ताका विभिन्न भौतिक गुणहरू अनुरूप नै भिन्न भिन्न किसिमका यज्ञहरू गर्ने विधान वेदमा छ। विभिन्न प्रकार देवताहरूको पूजा त्यही गुणकै आधारमा गरिन्छ। मांसाहारीका लागि देवी कालीको पूजा गर्ने विधान छ। कालिका देवी भौतिक प्रकृतिकै निराकार स्वरूप हुन् र ती देवीका अगाडि पशुहरूको बलि दिने विधान छ। तर जो सतोगुणी छ उसका लागि भने भगवान विष्णुको सात्विक पूजा गर्ने विधान छ। अन्त्यमा गएर सबै यज्ञहरूको उद्देश्य क्रमश दिव्य पदसम्म पुग्नु हो। सर्वसाधारण व्यक्तिका लागि कम्तीमा पनि 5वटा यज्ञहरू अर्थात् पञ्चयज्ञ गर्नु आवश्यक पर्दछ। जीवनमा आवश्यक पर्ने सम्पूर्ण पदार्थहरू भगवानकै प्रतिनिधि देवताहरूद्वारा परिपूर्ति हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। कसैले कुनै कुराको सिर्जना गर्न सक्दैन। उदाहरणका लागि मानव समाजले भोज्य पदार्थहरूलाई लिन सकिन्छ। यी खाद्य पदार्थहरूमा शाकाहारीहरूका लागि अन्न, फल, साग, दुध, चिनी आदि वस्तुहरू छन् र मांसाहारीका लागि मासु आदि वस्तुहरू छन्। तर यीमध्ये कुनै पनि वस्तुको सिर्जना मानिसले गर्न सक्दैनन्। त्यस्तै एउटा अर्को उदाहरण लिउँ। जीवनका लागि नभई नहुने ताप, प्रकाश, पानी, हावा आदि कुनै पनि वस्तु मानिसले बनाउन सक्दैनन्। परमेश्वर नहुने हो भने न त पर्याप्त सूर्यको प्रकाश पाउन सकिन्छ, न त चन्द्रमाको प्रभा देख्न सकिन्छ, न त बिहानको ताजा हावा नै पाउन सकिन्छ। यी कुराहरू नभए मानिस बाँच्नै पनि सक्दैन। यसबाट के स्पष्ट हुन्छ भने हाम्रो सम्पूर्ण जीवन भगवानद्वारा दिएका वस्तुमा आधारित छ। यहाँसम्म कि हाम्रा उत्पादन केन्द्रहरूका लागि चाहिने अनेक कच्चा पदार्थहरू, धातु, गन्धक, पारो, म्यागजिन र यस्तै अन्य वस्तुहरू पनि भगवानकै प्रतिनिधिहरूले हामीलाई उपलब्ध गराउँदछन्। यी वस्तुहरूको राम्रो सदुपयोग गरेर हामी आत्मसाक्षात्कारका लागि आफूलाई सक्षम र स्वस्थ बनाउन सक्यौँ, जसबाट जीवनको परम लक्ष्य अर्थात् भौतिक जीवन सङ्घर्षबाट मुक्ति पाउन सक्यौँ। यही उद्देश्य राखेर भगवानले यी वस्तुहरू हामीलाई उपलब्ध गराउनु भएको हो। यज्ञ अनुष्ठानहरू सम्पन्न गर्दै गएमा मानव जीवनको यो लक्ष्य पुरा हुन सक्दछ। यदि जीवनको वास्तविक उद्देश्यलाई नै बिर्सिएर इन्द्रिय तृप्ति मात्र गर्ने हो भने उद्देश्यले भगवानका प्रतिनिधिहरूबाट वस्तुहरू ग्रहण गर्दै गयो भने हामी यो संसारमा झन्झन बढी फस्दै जान्छौँ। यसो गरेमा हामी चोर हुनेछौँ।
र प्रकृतिको विधानद्वारा दण्डित हुन पुग्नेछौँ। सृष्टिको उद्देश्य वास्तवमा यो होइन। चोरहरूको समाज कहिले पनि सुखी रहन सक्दैन, किनभने उनीहरूको कुनै जीवनको लक्ष्य नै हुँदैन। स्थूल भौतिकवादी चोरहरूका जीवनको कुनै परम लक्ष्य नै हुँदैन। तिनीहरू मात्र इन्द्रिय तृप्तिको लागि निर्देशित हुन्छन्। तिनीहरूलाई कसरी यज्ञ गर्नुपर्छ भन्ने कुराको कुनै जानकारी रहँदैन। भगवान चैतन्य महाप्रभुले यज्ञहरू सम्पन्न गर्ने सबैभन्दा सजिलो तरिकाले उद्घाटन गर्नुभएको छ। त्यो हो सङ्कीर्तन यज्ञ। यो सङ्कीर्तन यज्ञ कृष्ण भगवानको सिद्धान्त अपनाउनेले जोसुकैले पनि सम्पन्न गर्न सक्दछन्। भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै ग्रहण गर्नुपर्दछ। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन तयार गर्दछ त्यसले निश्चय नै पाप मात्रै खान्छ। जो भगवानको भक्त छन् वा कृष्ण भावनामा लागेका छन् तिनीहरूलाई सन्त भनिन्छ। तिनीहरू सधैँ भगवानको प्रेममा निमग्न रहिरहन्छन्। ब्रह्म संहितामा पनि भनिएको छ, सन्तहरू सदैव भगवान गोविन्द सम्पूर्ण आनन्ददाता या मुकुन्द मुक्तिदाता या कृष्ण।